आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको एक अध्यायको 14 देखि 20 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। गालील समुद्रको किनार किनारै जाँदै हुनुहुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। अनि अलि पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेका देख्नुभयो। उहाँले तुरुन्तै तिनीहरूलाई बोलाउनु भयो र तिनीहरू आफ्ना पिता जब्दियासलाई ज्यामीहरूका साथ डुङ्गामा छोडेर उहाँको पछि लागे। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा बोलाहट। येशू यस संसारमा मानिसको रूपमा आएर आफ्नो सेवा कार्य सुरु गर्नुभन्दा अघि उहाँले मानिसहरूलाई परमेश्वरको राज्यको प्रचार गर्नुभयो, किनभने उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसलाई परमेश्वरको राज्यमा ल्याउनु थियो। त्यसको निम्ति उहाँले परमेश्वरको राज्यको प्रचार गर्नुभयो, ताकि उहाँको प्रचार सुनेर मानिसहरूले उहाँमाथि विश्वास गरून् र परमेश्वरको राज्यमा प्रवेश गरून्। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई आज पनि हरेक मानिसलाई येशूले बोलाउँदै हुनुहुन्छ। मानिसहरूलाई परमेश्वरको राज्यतिर डोर्याउने काम एक महान काम थियो र अहिले पनि त्यो काम विभिन्न माध्यमद्वारा भइराखेको छ। अहिले पढेको खण्डमा येशूको प्रचारबाट आज हामीले मुख्य चारवटा कुरा सिक्नेछौँ। पहिलो, समय पुरा भएको छ। परमेश्वरले सबै काम आफ्नो तालिका अनुसार गर्नुभएको छ। उहाँले संसार सृष्टि गर्नुहुँदा विचार गरेरै तालिका बनाउनु भयो। येशू यस संसारमा आउने समय पहिले नै तोकिएको थियो। तोकिएको समयमा उहाँ आउनुभयो, तोकिएको समयमा उहाँ मारिनुभयो, तोकिएको समयमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो, तोकिएको समयमा उहाँ स्वर्ग जानुभयो र तोकिएको समयमा उहाँ फेरि आउनुहुनेछ। तोकिएको समयमा उहाँले राज्य गर्नुहुनेछ, जुन राज्य सधैँभरि रहनेछ। हामी निश्चित समयको लागि यस संसारमा छौँ। एक दिन हाम्रो यो संसारको समय पुरा हुनेछ। संसार छोडेर जानुपर्ने हुन्छ। खुसीको कुरा यो छ, हामी येशूमाथि विश्वास गर्नेहरू सबै परमेश्वरको साथमा पुग्नेछौँ र उहाँसँगै सधैँभरि रहनेछौँ। तर परमेश्वरको राज्यमा प्रवेश गर्ने वा नगर्ने भन्ने निर्णय मानिस आफैले गर्नुपर्छ। त्यो निर्णय गर्ने समय अहिले नै हो। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य परमेश्वरको राज्यको लागि मानिसलाई तयार पार्नु थियो। तर तयार हुने काम मानिसको आफ्नै हो। उहाँले प्रत्येक मानिसलाई बोलाउनुहुन्छ। उहाँको स्वर सुन्ने वा नसुन्ने मानिसको आफ्नै निर्णय हो। बाइबलले दुईटा बाटोको बारेमा बताएको छ, एउटा साँगुरो बाटो र अर्को फराकिलो बाटो। साँगुरो बाटोले मानिसलाई जीवनमा पुर्याउँछ, तर फराकिलो बाटोले नाशमा पुर्याउँछ। हरेक मानिसले जीवनको बाटो रोजोस् भन्ने परमेश्वर चाहनुहुन्छ। येशू आफै त्यो जीवन हुनुहुन्छ। जीवनको बाटो रोज्ने समय अहिले नै हो। त्यो समय पुरा हुँदैछ। बाइबलले यो स्पष्ट पारेको छ, मुक्तिको समय अहिले नै हो। तपाईँको लागि पनि त्यो समय हो। दोस्रो, परमेश्वरको राज्य नजिक आएको छ। इजरायलीहरू रोमी शासनको अधीनमा थिए। उनीहरू यस्तो राजाको आशा गरिरहेका थिए जसले तिनीहरूलाई रोमी साम्राज्यको अधीनताबाट स्वतन्त्र पार्नेछ र तिनीहरू आफ्नै देशको नागरिक हुनेछन्। तर यहाँ येशूले परमेश्वरको राज्यको बारेमा कुरा गर्दै हुनुहुन्छ, जुन तिनीहरूले सोचेको भन्दा फरक छ। मुख्य कुरा, येशू नै त्यो राजा हुनुहुन्छ। उहाँले राज्य गर्नुहुनेछ र त्यो राज्य अरू राज्यभन्दा फरक छ। उहाँको राज्यका विभिन्न चरणहरू छन्। पहिलो चरण, उहाँ मानिसको हृदयमा राज्य गर्नुहुन्छ। येशूमाथि विश्वास गर्ने प्रत्येकको हृदयमा उहाँ राज्य गर्नुहुन्छ। जसको हृदयमा येशूले राज्य गर्नुहुन्छ त्यहाँ साँचो शान्ति र आनन्द हुन्छ। येशूले हाम्रो शरीरको पनि वास्ता गर्नुहुन्छ। येशू यस संसारमा आउनुभएपछि उहाँले मानिसहरूलाई विभिन्न किसिमका रोगहरू निको पार्ने काम गर्नुभयो। अनेकौं किसिमका बन्धनमा परेकाहरूलाई स्वतन्त्र पार्ने काम गर्नुभयो। येशू अहिले शरीरमा हामीसँग हुनुहुन्न, तर हाम्रो हृदयमा उहाँले राज्य गर्नुहुन्छ। यहाँ येशूले भन्नुभयो, परमेश्वरको राज्य नजिक आइपुगेको छ। त्यो आत्मिक राज्य हो। अर्को कुरा बाइबलले यो स्पष्ट पारेको छ कि येशू फेरि यस संसारमा आउनुहुनेछ। उहाँको आगमनको दिन अत्यन्तै महान दिन हुनेछ। त्यसपछि उहाँले राज्य गर्नुहुनेछ। उहाँको राज्य धार्मिकताको राज्य, शान्तिको राज्य र पवित्र राज्य हुनेछ। त्यो राज्यमा कुनै अधर्म हुने छैन, अशान्ति हुने छैन र अपवित्र कुरा हुने छैन। येशूमाथि विश्वास गर्ने प्रत्येक मानिस त्यो राज्यभित्र हुनेछ। अन्तमा परमेश्वरको राज्य स्वर्गमै हुनेछ। त्यो राज्य अनन्तको राज्य हो। त्यो राज्यको बारेमा बाइबलमा यसरी लेखिएको छ, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन। येशूले भन्नुभयो, परमेश्वरको राज्य नजिक आइपुगेको छ। येशूमाथि विश्वास गर्ने हरेक मानिस त्यो राज्यमा प्रवेश गरिसकेको हुन्छ। तेस्रो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परमेश्वरको इच्छा छ सबै मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गरून्। यसै कारण येशू यस संसारमा आएर सबैलाई निमन्त्रणा गर्नुभयो। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। जुनसुकै जात, धर्म वा वर्गका मानिसहरू परमेश्वरको राज्यमा प्रवेश पाउँछन्, तर त्यो राज्यमा प्रवेश गर्नलाई मानिसले गर्नुपर्ने दुईवटा कुरा यहाँ येशूले भन्नुभयो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पहिलो पश्चाताप गर। पश्चाताप भनेको आफू पापी छु भन्ने स्वीकार गर्नु हो। पाप नगर्ने मानिस संसारमा कोही छैन। बाइबलले भनेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। मानिस जन्मदेखि नै पापी छ। अर्को कुरा जे गर्नुपर्छ भनेर उसलाई थाहा छ, त्यही गर्दैन, त्यो पनि पाप हो। जे गर्न हुँदैन भन्ने उसलाई थाहा छ, त्यही गर्छ, त्यो पनि पाप हो। पश्चाताप भनेको पाप स्वीकार गर्नु मात्र होइन, तर पापको बाटो छोडेर धार्मिकताको बाटोमा हिँड्नु हो। असत्य बाटो छोडेर सत्य बाटोमा हिँड्नु हो। अर्थात् शैतानको बाटो छोडेर परमेश्वरको बाटोतिर लाग्नु हो। दोस्रो, सुसमाचारमा विश्वास गर। त्यसको अर्थ येशूमाथि विश्वास गर्नु हो। येशूमाथि विश्वास गर्नु भनेको उहाँको वचनमा विश्वास गर्नु हो, उहाँले गर्नुभएको बलिदानमा विश्वास गर्नु हो र उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नु हो। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई यी दुई कुरा अति आवश्यक छन्, पश्चाताप र विश्वास। चौथो, येशूको पछि लाग्न बोलाइएको छ। परमेश्वरको राज्यमा प्रवेश गर्न सबै थरीका मानिसहरूलाई निमन्त्रणा गरिएको छ। येशूमाथि विश्वास गर्ने जोसुकै पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छन्। त्यहाँ कुनै जात, धर्म, वर्ग वा समुदायको भेदभाव हुने छैन। धनी, गरिब वा कुनै पनि तहका मानिसहरूमा भेदभाव छैन। अहिले पढेको खण्डमा केही मानिसहरूका नाउँ दिइएको छ जो साधारण जालहारीहरू थिए। तिनीहरूले येशूमाथि विश्वास गरेको कारण परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छन्। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। तिनीहरूले आफ्ना जाल छोडेर येशूको पछि लागे। परमेश्वरको राज्य केही सीमित मानिसहरूको लागि मात्र होइन, तर सम्पूर्ण मानव जातिको हो। परमेश्वरको राज्य बढ्दै र फैलिँदै जानुपर्छ भन्ने परमेश्वरको योजना छ। येशूले यी जालहारीहरूलाई उहाँको राज्य विस्तारको लागि प्रयोग गर्नुभयो। तिनीहरू गरिब थिए, सामान्य खानदानका मानिसहरू थिए, तर उनीहरूद्वारा परमेश्वरको राज्य फैलाउने काम भयो। परमेश्वरको राज्य विस्तारमा यी प्रथम चेलाहरूले ठुलो भूमिका निभाए। तिनीहरूद्वारा नै येशूको सुसमाचार सबै जातिहरूकोमा पुग्न थाल्यो। तिनीहरूद्वारा नै संसारका सबै देशहरूमा चर्चहरू स्थापना हुन थाले। परमेश्वरले तपाईँ र म जस्ता साधारण मानिसहरूलाई उहाँको महान योजना पुरा गर्नलाई प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरको राज्यमा बोलाहट भन्ने सम्बन्धमा आज हामीले मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो, समय पुरा भएको छ। दोस्रो, परमेश्वरको राज्य नजिक आइपुगेको छ। तेस्रो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। चौथो, येशूको पछि लाग्न बोलाइएको छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु। यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 5591 865 5590 147। Mobile number 9802204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।